हजुर, अब उहाँ उठिदिनु भयो भने त हामी त सखा हुन्छौँ।
म अलि जोड ढड्काइरहेको छु यार।
पर्खिदिनु भएन, त्यो राम्रो आएको छैन। त्यो तिनवटा त्यो छ नि, त्यो कहाँ गयो हेर त, म खिचिहाल्छु।
छु र
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म
म पदमा बहाल रहँदा
पदमा बहाल रहँदा
वा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू किसिमबाट
कुनै पनि किसिमबाट
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद, बधाई।
नवनिर्वाचित सम्माननीय राष्ट्रपतिज्यूबाट सपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
त्यो नराम्रो आयो
हेलो दाइ, म यहाँ उसमा राष्ट्रपति सर
त, अघि हुन्थ्यो नि त। मोबाइल पनि त्यही हो, तर आयो यतापट्टिबाट आउँछ नि
भइसक्यो। होइन होइन, प्रधान न्यायाधीश नि। हजुर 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 हजुर, खोइ यहाँ त दिइसक्यो त अनि।
उसले मोबाइलले खिच्न आउनु त यस्तो गर्यो।
भइसक्यो भइसक्यो दाइ, भइसक्यो। हजुर हजुर हजुर, ल हस् दाइ, हस्।
सम्माननीय राष्ट्रपतिज्यूबाट सपथ पत्रमा हस्ताक्षर भएको छ। अब नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई सलामी अर्पण गर्न नेपाली सेनाको ब्यान्डलाई अनुरोध गर्छु।
ल अगाडि नै छैन त। हाँसिरहेको छु। उसले प्रधान न्यायाधीशले के
नन्दबहादुर नै उठ्नु भएको छ, अरू कोही अहिलेसम्म कुरा भएको छैन है।
मेरो क्यामेरा यो मेमोरी।
चुनाव कति हो? 9 बजी।
र तत्पश्चात नेपाल सरकारका सचिवज्यूहरू र विशिष्ट श्रेणीका अधिकृतज्यूहरूलाई र तत्पश्चात सुरक्षा निकायका प्रमुखज्यूहरूलाई अनुरोध गर्छु।
क्यामेरै अनुसार त फरक पर्छ।
र तत्पश्चात नेपाल सरकारका सचिवज्यूहरू र विशिष्ट श्रेणीका अधिकृतज्यूहरूलाई र तत्पश्चात सुरक्षा निकायका प्रमुखज्यूहरूलाई अनुरोध गर्छु। प्रदेश प्रमुखज्यूहरू।
खाना अनि नखाइकन निस्कन्छु म, घरमा खाउला।
भाइ हजुर हुँदैछ त। ल ल खाउँ ल, तपाईँ जान निस्केको हो? ल ल ल।
त्यही भएर 6 नम्बर लास्ट भन्ने हामी यत्रो मजाले अब हो कि न लास्ट भन्ने सातबाट लिँदा ठिकै थियो, उल्टो पछि एकपल्ट लिँदा लास्टै पर्छ। यो नामागाँडा भइदिन्थ्यो नि ठिकै थियो, हामी नामागाँडा गएका थियौँ।
ल ल ल ल।
ओ दाइ।
क्यामेरै अनुसार त फरक पर्छ।